दर्शकबिन, हामीसँग आज कुराकानीको क्रममा एलिजर तामाङ अभियन्ता हुनुहुन्छ। उहाँसँग विशेष गरेर आज आशिका तामाङको पक्राउको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। एलिजरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आशिका तामाङ पक्राउ परेको न्युजहरू आइराखेको छ, यो बारेमा जानकारी के छ तपाईँलाई?
भर्खरै मसँग हाम्रो टिमसँग कुराकानी भएको थियो। समाजसेवी आदरणीय दिदी आशिका तामाङलाई अनि प्रहरीले पक्राउ गरेर गौशाला लगिरहेको छ र अहिलेसम्म गौशाला पुगेको छैन जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ अहिले वास्तवमा यो अभद्र व्यवहारको यो पौरु थमाएको छ र उहाँलाई त्यसको सिलसिलामा पुलिसले चाहिँ पक्राउ गरेर लगिरहेको अवस्था छ अहिले चाहिँ।
अभद्र व्यवहार चाहिँ केमा भयो जस्तो लाग्छ यहाँलाई? तपाईँको आफ्नो आफन्त पनि पर्छ उहाँ?
उहाँ हामी एउटै टिममा काम गरिरहेको हो र उहाँ दिदी हुनुहुन्छ हाम्रो।
हजुर।
यो देशको हितको निम्ति, देशको हाम्रो आउने सन्ततिको निम्ति हामी लड्नुपर्छ। देशमा भएको भ्रष्टाचार, घुसखोरी र साथसाथै यो व्यथितिहरू जति पनि छ त्यो कुरा हटाउनुपर्छ। हामी जस्तो युवाहरूले अब लड्नुपर्छ भन्ने साहसका साथ उहाँ अगाडि बढिरहनु भएको थियो। यसलाई मैले पनि केही हदसम्म चाहिँ साथ दिने र साथ सपोर्ट गर्ने मेरो पनि इच्छा थियो र मैले त्यो अनुरूप उहाँसँग चाहिँ मिलेर हामीले साथ सपोर्ट दिने कुराहरू गरिरहेको थियो। र यही सिलसिलामा काम गर्ने क्रममा मैले नभेटेको केही समय भएको थियो। उहाँ जर्मन जानुभयो। जर्मनबाट गएर फर्किसकेपछि उहाँहरूले एउटा गौशालामा एउटा पीडितहरूले जुन कुराहरू भन्नुभयो, उहाँहरूलाई अन्य अत्याचार परेको, त्यहाँको पशुपतिबाट को जुन सञ्चालकहरूबाट अन्य अत्याचार परेको कुराहरू उहाँ हाम्रो टिममा आइसकेपछि उहाँहरू त्यहाँ गएर त्यहाँ खोजनीति गर्ने क्रममा कुराकानी भएको थियो र प्रहरीसँग राम्रै कुराकानी भएको जस्तो देखिन्छ। मलाई त्यस्तो अभद्र व्यवहार गरेको जस्तो मलाई लाग्दैन खास चाहिँ।
प्रहरीले नै अभद्र व्यवहार गरेको जस्तो कुरा आएको छ नि त।
खास त त्यो सबै भिडियो फुटेजहरू हेऱ्यो भनेदेखि प्रहरीबाट अभद्र व्यवहार भएको, देशको एउटा सुरक्षाकर्मीले गर्नुपर्ने दायित्व चाहिँ नगरे जस्तो देखिन्छ। किनभनेदेखि त्यहाँ शान्तिपूर्ण धरना बसिरहेको देखिएको थियो। शान्तिपूर्ण रूपमा धरना त जसले पनि बस्न परिन्छ न, लोकतन्त्र गणतन्त्र हो। अनि लोकतन्त्र गणतन्त्रको समयमा शान्तिपूर्ण धरना के अरे बस्नु भनेको यो ठुलो कुरो होइन है। अनि त्यसपछि वाक स्वतन्त्र कुरो पनि छ, त्यहाँ त बोल्नै नदिने, दबाउन खोज्ने। हामी यदि कोही मान्छेले कुनै अन्य अत्याचार विरुद्धमा बोल्ने बित्तिकै यो राज्य सत्ताबाट यो दमन गर्न खोज्ने, यो जुन प्रकारको जुन नियत लिएर जुन गरिरहेको छ नि, यो कुरो चाहिँ ठिक जस्तो मलाई चाहिँ लागिरहेको छैन। जस्तै जुन गौशालामा भएको हिसाबले पनि हेऱ्यो भनेदेखि प्रहरीले चुप चुप भनेर भनिदिएको छ, त्यसरी भन्न पाइँदैन नि त। किनभने एउटा गणतन्त्र देश, लोकतन्त्र गणतन्त्रको देशमा मान्छे वाक स्वतन्त्र कुरा आउँदैन त, त्यहाँ बोल्न पाउँदैन त। त्यहाँ नै प्रहरी प्रशासनबाट नै अथवा त्यही भिडबाट नै कोही व्यक्तिहरूले चाहिँ उक्साहट गरेर चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ उक्साहट गरेर अनि चाहिँ गराइदिने र गराइसकेपछि अनि उनीहरूले अभिपत्र गरेर कसरी हुन्छ यो जुन कुराहरू छ त्यसलाई चाहिँ अगाडि नै प्रोत्साहन दिन खोज्ने जस्तो देखिन्छ खास चाहिँ।
अभियन्ताको नाममा आशिका तामाङले धेरै ठाउँमा राम्रो पनि गरेको छ, धेरै ठाउँमा जुन गर्नुपर्ने नगर्नुपर्ने कार्यहरू थियो त्यो पनि गरेको भन्ने हल्ला पनि छ नि।
हजुर, होइन, उहाँले जति पनि कुराहरू भएको छ उहाँ व्यक्तिगत उहाँको स्वार्थको लागि गरेको देखिँदैन। किन देखिँदैन भनेदेखि उहाँ जर्मनमा गएर उहाँले लाखौँ कमाउन सक्ने मान्छे हो। उहाँ जर्मनमा बसेर लाखौँ कमाउन सक्ने, त्यहाँको अनि सेवा सुविधा लिएर विलासिती लाइफ बस्न सक्ने व्यक्ति हो। तर यहाँ नेपालमा आएर किन गरिबी दुखी र पीडितहरूको निम्ति र व्यथितको विरुद्धमा बोलिरहेको छ भने यो नेपाल देशमा जन्मेको एउटा नारी हो। नेपाल देशमा जन्मेको एउटा नारी भइसकेपछि नेपाल देशको माया भएर उहाँले त्यो देशको जति पनि पासपोर्ट लिनुपर्ने त्यहाँदेखि त्यहाँको नागरिकता पनि नलिकन म नेपाली भएर मर्छु भनेर उहाँ नेपाल फर्केर आएर उहाँले जुन काम गरिरहनु भएको छ नि, उहाँ यो चाहिँ एकदम सराहनीय छ। उहाँले गर्नुभएको काम एकदम सम्मानीय छ, यो एकदम प्रशंसा योग्यको छ। तर यो कुरो हाम्रो देशले बुझ्न सकिरहेको देखिँदैन। जसो पनि जति पनि कामहरू गरिरहेको छ, देशको भइरहेको व्यथिति विरुद्धमा उहाँले लडिरहनु भएको छ र व्यथिति विरुद्धमा गरिरहेको छ। त्यही कारणले गर्दा उहाँले जुन कुराहरू गरिरहनु भएको छ यो एकदम देशको लागि अति आवश्यक कुरा हो जस्तो मलाई लाग्छ। खासै
को लागि भन्दा पनि आफ्नो व्यक्तिगत कुराको लागि आफू चर्चामा आउनको लागि गरेको जस्तो देखिन्छ नि त्यो कुरा।
चर्चाको कुरा गर्नुभयो भनेदेखि त उहाँ त पहिल्यै हिरोनी भइसकेको थियो, मान्छेले त्यतिकै चिनिसकेको थियो। उहाँलाई चर्चाको के मतलब? चर्चामा आउनको निम्ति त उहाँले पहिला यो एक दुईवटा म्युजिक भिडियो मात्रै के अरे खेले पनि उहाँले पुग्थ्यो त। उहाँले म्युजिक भिडियो बनाउन नसक्ने मान्छे पनि होइन, उहाँसँग पैसा नभए पनि होइन, उहाँ जन्ममा बसेर लाखौँ करोडौँ कमाउन सक्ने मान्छे पनि हो। त्यही कारणले गर्दा एउटा म्युजिक दुईवटा म्युजिक भिडियो गरेर चर्चा गर्न आउन सक्दैन त। तर किन यो देशकै व्यथिति विरुद्धमा लडिरहेको छ भनेदेखि यो देशको माया उहाँसँग छ क्या। आशिका तामाङ दिदीको हृदयमा मनमा देशप्रति माया छ, ममता छ, देशप्रति देशमा भइरहेको यो व्यथितिले गर्दा देश बिग्रिरहेको कुराहरू देखेपछि उहाँले त्यो कुरा देख्न सहेन र त्यसपछि उहाँले त्यो एउटा आवाज बुलन्द काम चाहिँ गरेको म देख्दछु खासै।
अब जुन गौशालाको घटनाबाट चाहिँ उहाँलाई अभद्र व्यवहार गर्यो भनेर प्रहरीले समाउनु भएको छ।
हजुर,
अब बर्दी लागेको पुलिसलाई नै उहाँले अलिक थर्काउनु भएको हो कि?
होइन, यो एउटा कुरो के हुन्छ भने देशमा होस् कि जुनसुकै देशमा होस्, जुनसुकै क्षेत्रमा होस्, यहाँ सानो स्वरले गरेर हजुर गरिदियोस् न, यो काम भएन भनिदिनुहोस् न भनेर गरेर कहीँ पनि काम भएको देखिनँ। यो देशमा जुन भ्रष्टाचार घुसखोरीहरू जबसम्म त्यस सत्तामा रहिरहन्छ नि तबसम्म यो अन्य अत्याचार जनताले भोगिरहनै पर्छ। यो कुरो सानो स्वरले सुन्दैन, यो ठुलो आवाज उठाउनै पर्छ र ठुलो स्वरले भन्नुपर्ने नै देखिन्छ। त्यही कारणको आलापमा त्यहाँ त रिस उठ्ने आवेगमा आउने बात पनि सिर्जना गरिदियो नि त। त्यहाँ ढोका मजाले चापे भोटे चापे लाएर राखेको छ, पीडितहरू ऊ छ, फोन गर्दाखेरि उठाइदिँदैन। त्यहाँको मान्छेसँग हामी जाँदाखेरि हाम्रो टिमको आशिका तामाङको टिम जाँदै गर्दाखेरि हजुर भनेर जान खोजेकै थियो त। हजुर भनेर जाँदै गर्दाखेरि जाने बाटो ब्लक कसले गर्यो त? नेपाल सरकारका त्यो ठुलो ठुलो ओताका मान्छेहरूले गरेको होइन त। त्यहाँ प्रवेश गर्न खोज्दै गर्दा मिटिङमा बसौँ भन्दाखेरि त्यहाँ गएर सरसल्लाह गरौँ भन्दाखेरि दियो त, सरसल्लाह गर्ने दिनुभयो त। झन् उल्टा दमन र शोषण गर्न लाग्नुभयो, त्यहाँबाट अन्य अत्याचार गर्न लाग्नुभयो। त्यसपछि विरोधमा उठ्ने कि नउठ्ने तपाईँ भन्नुहोस् न। त्यसपछि हामी आवाज ठुलो बनाउने कि नबनाउने तपाईँ भन्नुहोस् न। त्यसले आवाज ठुलो बनाउने बाध्यता नेपाल सरकारबाटै बनाएको छ र प्रशासनबाटै बनाएको छ। त्यही कारणले गर्दा ठुलो आवाज उठाउनु पऱ्यो। त्यहाँ एउटा बर्दीमा आइसकेपछि के प्रहरीहरू चाहिँ यो देशको गुन्डा हो र, लाइसेन्स प्राप्त गुन्डाहरू हो र? यिनीहरू त ले चाहिँ जे पनि भन्न मिल्छ, जे पनि गर्न मिल्छ त, मिल्दैन नि त। त्यहाँ त थर्काएको छ, यहाँ हात यस्तो गरेर उ गरिरहेको छ, त्यसलाई चाहिँ हात हालेको भन्छ, त्यसरी हात हाल्नु मिल्छ त? डाइरेक्ट छलबलमा आइरहेछ। त्यो कुरा सत्यता चाहिँ के हो भने बुझ्न आइरहेछ भनेदेखि हामी यो देशको नागरिक भइसकेपछि यो देशको एउटा सच्चा नागरिकले चाहिँ बुझ्न पाउँछ कि पाउँदैन भन्नुहोस् न। बुझ्न त पाउँछ नि त। यो देशको सच्चा नागरिक बुझ्ने अधिकार त यो नेपालको संविधानले दिएको छ नि त, वाक स्वतन्त्रको के अरे उच्च संविधानले दिएको छ नि त। अब हामी बोल्न पाउँछ कि नपाउने त? के अब त्यति बेला जे भने त्यो कुराहरू मानेर बस्नु पर्ने हो र? त्यही कारणले गर्दा यो जति पनि बात पनि सिर्जना भएको छ यो देशको जुन निरङ्कुश शासनहरूबाट, शासकहरूबाट, निरङ्कुश प्रशासनबाट भएको कुरो हो जस्तो मलाई लाग्छ खास चाहिँ।
अब पक्राउ पुर्जी लिएर प्रहरी नै आशिकाको अफिसमा गएको देखिन्छ, भिडियोहरू आशिकाले पनि पोस्ट गर्नुभएको छ।
हजुर
अब तपाईँ पनि टिममा भएर काम गरिराख्दाखेरि अब चाहिँ के हुन्छ?
हजुर, होइन, यस्तो हुन्छ, स्प्रिङ, एउटा स्प्रिङ हुन्छ नि, स्प्रिङलाई जति दबायो उति माथि जान्छ क्या। तपाईँले त्यो कुरो एउटा यो के को नेम भन्छ नि, न्युट्रलको नेम सम्बन्धी त पढ्नुभयो भने त्यो कुराहरू भेटिन्छ, जति दबाउनु पर्छ त्यति उफ्रिन्छ नि त। त्यही कारणले गर्दा यस्ता सानातिना कुराहरूबाट हामी डराउनु, किनभने हामी मर्न, देशको निम्ति मर्न पनि तयार भएर हामी हिँडिरहेको व्यक्तिहरू। देश यति हामी मलेर हामी बलिदान भएर देश विकास हुन्छ भने हामी बलिदान हुन पनि तयार भएको मान्छे हो नि त। यो सानातिना कुराहरू आइरहन्छ, यो ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। अहिले केही समय थुन्छ, धेरैमा अथवा नियम कानुन अनुसार जम्मा 24 दिन थुन्छ, 24 दिन चाहिँ कति धरौटी राखिदिन्छ, छोडिदिन्छ, त्योभन्दा बढी उनीहरूले के गर्न सक्छ, सक्दैन। अनि त्यही कारणले गर्दा तर यो राजा सत्ता एउटा निरङ्कुश शासनमा चल्ने भएको कारणले गर्दा त्यहाँ दिदीको ज्यान खतरामा चाहिँ छ, जे पनि गर्न सक्छ।
अब यो हजुर,
किनभनेदेखि इतिहासलाई पढेर हेऱ्यो भनेदेखि मदन भण्डारी जस्तो मान्छेलाई मारेको देश, अहिलेसम्म निर्मला हत्याकाण्ड त्यत्रो हुँदा पत्ता नलागेको देश, विभिन्न स्थितिका व्यक्तिहरूलाई यसरी राज यत्रो के अरे देशको मुटु राजदरबारमा राज हत्या गरेको देश हो। यसै कारणले गर्दा यो कुरोमा चाहिँ एकदम हामीलाई शङ्कात्मक छ र दिदीप्रति जुनैसुकै पनि बेलामा जे पनि हुनसक्छ र यसको चाहिँ हामी घोर विरोध र भर्सना गर्न चाहन्छु। र कुनै पनि बेलामा यदि दिदी पनि अन्य अत्याचार भएर यदि तलमाथि के भयो भनेदेखि नेपाली जनता चुप लगाएर बस्दैन र यो प्रशासन रहँदैन जस्तो लाग्छ मलाई लाग्छ खास चाहिँ।
अब यो कुरा गरिराख्दाखेरि राजसभाको जुन सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँको कुरा पनि गरौँ।
हजुर,
उहाँलाई पनि त अनुसन्धानकै लागि भनेर राखियो, तर अहिलेसम्म छोडेको छैन नि त।
उहाँको र आशिक दिदीकोमा धेरै फरक छ, मुद्दा पनि फरक हो, त्यहाँदेखि त्यहाँको एजेन्डा फरक हो। उहाँले पनि देशको लागि के गर्नु खोज्नु भएको त होला, तर यहाँ एजेन्डा र सोच विचार त फरक छ र त्यसपछि दर्ता भएको उसमा चाहिँ धेरै फरक छ। त उहाँले सामूहिक रूपमा ठगिएको रूपमा त्यो मुद्दा दर्ता भएको छ, त्यो पनि एक ठाउँबाट होइन पाँच पाँच ठाउँबाट गरिएको छ। त्यही कारणले गर्दा उहाँ र दिदीकोमा फरक चाहिँ छ धेरै कुरा यो कुरामा।
फरक छ भनेपछि अब दिदीको लागि चाहिँ तपाईँ अब एज अ भाइ हुनुहुन्छ, अब तपाईँको टिम मेम्बरै भइसकेपछि तपाईँले चाहिँ के चालु गर्नु छ एकदम।
हजुर, म एउटा कुरो के भन्न चाहन्छु भने तपाईँको यो मिडियाबाट नै के भन्न चाहन्छु, बिना शर्त दिदीलाई आजै तत्काल रिहाई गर्नुपर्छ। कि गल्ती गरेको छ भने गल्ती देखाउनु पर्यो, अन्य अत्याचार गर्न मिल्दैन, हामीलाई दमन शोषण गर्न मिल्दैन। यदि राज्य सत्ताबाट यदि दमन शोषण भन्नु छ भनेदेखि हामी जस्तो युवाहरू प्रतिकारमा उठ्दिन पनि बेर छैन। यो चाहिँ भोलिपर्सि यसबाट उत्पन्न भएको कुराहरू चाहिँ यो देश र यो प्रशासनले बेहोर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यही कारणले गर्दा एउटा कुरो बिना शर्त दिदीको रिहाईको माग गर्दछु।
भनेपछि तपाईँहरूको कदम
यति रिहाई गर्नु भएन भने भोलि पर्सिको परिस्थितिले के के देखाउँदैछ भोलि पर्सि थाहा हुन्छ।
भनेपछि सरकारप्रति नै तपाईँहरूको कदम उठ्ने भयो।
होइन, सरकार हुन हामी देशको माया भयो भने चाहिँ सरकारले दमन शोषण गरिरहेको छ भने यो अहिले प्रशासन कसको हातमा चल्छ भने सरकारबाट नै चल्छ नि त। त्यही कारण सरकारप्रति नै हाम्रो त्यो कुरा हो। होइन, सरकारसँग पनि म एउटा कुरो के माग गर्छु भने बिना शर्त दिदीलाई कुनै पनि हेजिटेटी नदिकन चाहिँ रिहाई गर्नुपर्छ। यदि रिहाई गरेन भनेदेखि चाहिँ हामी नेपाली जनता, नेपाली युवाहरू चाहिँ अब चुप लागेर चाहिँ बस्दैन भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँ पनि अभियन्तै हुनुहुन्छ, अभियन्ताहरूलाई यसरी पक्राउ गरिराख्दाखेरि
होइन, यस्तो हुन्छ, सबैले अभियन्ता त भन्छ, तर म अभियन्ता भनेर चाहिँ अभियन्ता चाहिँ म भन्दिनँ, म चाहिँ एउटा आवाज हुँ भन्छु जहिले पनि। किन आवाज हो भनेदेखि समाजमा देखेको व्यक्तिको विसङ्गतिको विरुद्धमा म आवाज बुलन्द गर्छु। अभियान चलाउने छुट्टै कुरा हो भनेदेखि आवाज बुलन्द गर्नु छुट्टै कुरा हो जस्तो लाग्छ। त्यही कारणले गर्दा जस्तै मैले यहाँ अहिले आशिका तामाङ दिदीमाथि जुन अन्य अत्याचार भएको छ नि त, जुन प्रकारले राम्रो प्रकारले हामीले गर्न खोज्दा खोज्दा पनि देशका सिस्टमले त्यो कुरा गर्न दिएको छैन नि त, देशका ठुला ओहदामा रहेका मान्छेले यो कुरा गर्न दिएको छैन नि त। यसबाट के गरेछ, दिदीप्रति नै फेरि हेरेसमेन्ट भइरहेको छ नि त, यो कानुनी रूपमा फेरि दमन शोषण गर्ने कुराहरू भएको छ नि त, ब्रेक लाउने कुराहरू गरिरहेको छ नि त। यस्तो कुराहरूको विरुद्धमा हामी चाहिँ आवाज उठाउने व्यक्ति हो खास।
अब अहिले त आशिका तामाङ मात्रै उदाहरणमा आयो यो पक्राउ गर्ने कुराहरूमा, जुन अभियन्ता भएर देशकै लागि आफ्नो राष्ट्रको लागि जुन काम गरिराख्दाखेरि यसरी पक्राउ परिराख्दा अब जति पनि अभियन्ताहरू हुनुहुन्छ नि देशकै लागि भनेर काम गरिरहनु भएको, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हुन्छ, यो एउटा शासन सत्ता एउटा हुन्छ भनेदेखि बुलन्द इतिहासमै हामीले पढ्दै गर्दाखेरि जति पनि परिवर्तनहरू ल्याउन खोज्छ नि, परिवर्तन गर्ने मान्छेले बलिदान, त्याग बलिदान त गर्नु परेकै देख्छु म। कार्ल मार्क्सको लाइफलाई तपाईँले हेर्नुभयो भने कार्ल मार्क्सको लाइफ कस्तो खाले थियो तपाईँ सोच्नुहोस् न। कार्ल मार्क्सले चलेको कदमहरू कस्तो थियो र शासन सत्ताबाट कार्ल मार्क्सले गरेको अन्य अत्याचारको विरुद्ध हामीले सोच्यौँ भनेदेखि त्यो धेरै ठुलो कुरा छ। त्यही कारणले गर्दा लेनिनको कुरा गरे पनि त्यस्तै छ। जति पनि व्यक्तिहरूले देश समाजलाई परिवर्तन गर्न खोज्छ नि त्यो मान्छे दमन शोषण चाहिँ हुन्छ, तर कुनै न कुनै दिन उहाँहरूको सपना चाहिँ साकार भएर आएको चाहिँ म देख्दछु। यसै हिसाबले जुन प्रकारले हामीले जुन आशिका दिदीले दिएको सपना छ एक दिन एक दिन पुरा चाहिँ हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
आशिका तामाङलाई मात्रै पक्राउ गरेको हो कि टिम मेम्बर सबैजना हुनुहुन्छ तपाईँ बाहेक?
अहिलेसम्म पक्राउ पुर्जी उहाँलाई मात्र आएको देखिन्छ र साथसाथै हाम्रो टिमहरूसँगै बसिरहेको बेलामा पक्राउ गरेको देखिन्छ। त्यही कारणले गर्दा अहिले टिम नै त्यही ठाउँमा जाँदै हुनुहुन्छ, तर पक्राउ पुर्जी चाहिँ दिदीको नाममा मात्र आएको जस्तो देखिन्छ खासै।
हुन्छ, चाँडै रिहा होस्, उहाँ चाँडै छुट्न सकेको होस्, हामी यही कामना गर्छौँ।
हजुर,
अन्तमा के भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि नेपाली जनताहरू, युवाहरूलाई के भन्न चाहन्छु भने समाजमा राम्रो गर्ने, परिवर्तन गर्न खोज्ने मान्छेलाई देशबाट यसरी अन्य अत्याचार र दमन शोषण गर्ने रहेछ उदाहरण तपाईँले देख्नुभएको छ। यसै कारणले गर्दा सम्पूर्ण देशवासीबाट, सम्पूर्ण कुना कन्दराबाट हामी युवाहरू एक हौँ र यो देशमा भएका यस्ता व्यथिति विरुद्धमा, अन्य अत्याचार विरुद्धमा, साथसाथै यस्ता नराम्रा जति पनि भ्रष्टाचार घुसखोरीहरू छन् यसको विरुद्धमा हामी आवाज बुलन्द गर्ने, कोही पनि हामी नझिझकिकन हामी अगाडि बढौँ र सबै एकताबद्ध भएर हामी अगाडि बढौँ भनेर चाहिँ म सम्पूर्ण देशमा रहेका युवाहरूलाई चाहिँ म यहाँबाट नै आह्वान गर्न पनि चाहन्छु। र उहाँलाई साथसाथै आशिका दिदीलाई बिना शर्त, कुनै पनि शर्त नराखिकन रिहाको माग म जोडतोडसँग म गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
कार्यालय काठमाडौँ बबरमहल।
त्यो संविधानले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छेले लेखाएको छ त्यहाँ के हो यो
वतन होइन, सिलसिला हो न वतन। के हो पत्र ल्याएको हुन्छ कि पत्र ल्याएर आउनुहुन्छ?
सिलसिलामा देहायको परिचय
यो पत्र हो के?
वतन खुलेका व्यक्तिलाई तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले बिहाए जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
होइन, पत्र त त्यो यो पत्र हो के? कहाँ भागेछ र म?
कसले लेखेको यो? कसले?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई, नगराउनु।
छोड्नु। बिहाए बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पक्रिनु भयो।
अक्षर 0 केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा, जिल्ला प्रशासन कार्यालय
अँ
हुलिया के आफ्नै बाबा मम्मीले हुलिया देखाउनु पर्छ?
हुलिया लेखेको अरे।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि
ए तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छु तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरू लानुहुन्छ? पक्राउनु पर्यो नि त।
हो यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि।
एकछिन
कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि हो कि
पत्र त के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले बुझेर भन्नु नि?
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नखोज्नु, तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन? बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु। पुलिस के तपाईँ पुलिस चौकीमा थिएन, प्रहरी चौकीमा थिएन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहमत,
होइन, तर तपाईँले पत्र दिनुभयो नि त सर।
होइन
पत्र यहाँ छ त,
कोही हेऱ्यो के हुँदैन
के कारण त्यस्तो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पत्र पढ्नुहोस्।
के कारण हो भन्नु त, भन्नु कारण पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन कोही पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिला।
फेरि भन्नु,
गरेमा
अलिक पढ्न जान्नु हुँदो रहेछ त,
फेरि भन्नु, फेरि भन्नु।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले प्रश्न भन्नु, प्रश्न सुनाउनु न।
उसले पढ्दा पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ। निर्मललाई फोन गर।
पत्र लिएर आएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
तपाईँले किन चाहिँ लान आँट्यो?
कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्,
कारण
कुनै पनि मान्छे
नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि सर, म पढ्दैछु क्या।
अँ
तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
है,
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरू हामीलाई पत्रै नलिई पक्रिनु आएको छ त्यहाँ।
देहाको परिचय होइन, देहाको परिचय
पुलिसहरूले त पत्रै नलिई पक्रिनु आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहीँ माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने, पत्र
तपाईँ हात नकामिकन कुरा गर्नु न।
निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
वचन खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु?
सर तपाईँले
सुनिरहेछ